उड्काउनु त पर्यो नि यार।
पहिला बच्चा बेला एकचोटि त यो काकु भन्ने डाकु घर त आएको थिएँ, तर अहिले एकैचोटि यत्रो वर्षपछि आउँदा त घरै चिन्न गाह्रो भयो। तर यही जस्तो लाग्छ मलाई। काकु, ए काकु, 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 घर त यही जस्तो लाग्छ, छैन क्या हो? यो रामप्रसाद काकु भनेको घर होइन र यो?
अँ हो।
अनि रामप्रसाद काकु चाहिँ कता हुनुहुन्छ नि?
उहाँ त उता बारीतिर मुला उठाउन जानुभएको।
त्यहाँ यहाँ तल गैरीबारीमा हो?
हो, त्यतै गैरतिर जानुभएको छ, हेर्नु न त्यतातिर हुनसक्छ।
ए ल सोल्टी, तिमीलाई धेरै धेरै धन्यवाद है, यहाँ गैरी खेत भने होइन। ल
दायाँ खुट्टा दायाँतिर, बायाँ खुट्टा बायाँतिर, सिधा बाटो कहाँ हो कहाँ हो, म त उडिरहेको छु। ए गोल्डेन रकको कसम कस्तो उडिरहेको छु। दसैँ पनि आइसक्यो, दसैँ पनि कसरी मनाउने होला, एक रुपियाँ छैन, यही उपाय त लगाउनै पर्छ। दायाँ खुट्टा दायाँतिर, बायाँ खुट्टा बायाँतिर।
काकु, सम्झी होइन र भने यो? सम्झी?
आचाले सम्धि,
सम्झी, म सम्झी, चिन्यौ तिमीले?
आचाले सम्धि, मैले चिनिसकेँ हो तिमीलाई सम्धि।
सम्झी पाका पाका, म तल आएर कुरा गर्छु है।
आचाले सम्धि, अनि तपाईँ मेरो गाउँमा कसरी त अनि आज?
सम्झी, मैले सोध्ने पुरा कुरा चाहिँ सम्झीले सोधेर बस्छ, तिमी चाहिँ कसरी यो गाउँमा?
कस्तो सम्धि, मेरै गाउँमा आएर मेरै बारीमा टेकेर मलाई यहाँ कसरी आए पो भन्छ त। आचा सम्धि, यहाँ चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ कसरी त अनि मेरो गाउँमा आज?
अच्छा सम्झी, भन्न खोजे के हो सम्झी तिमीले? मेरो काका गाउँ पनि यही त हो नि।
आहाई, तिम्रो काका चाहिँ कुन हो भन त, मैले चिन्न सक्छ कि काकालाई तिम्रो काका?
काकाको नाम रामप्रसाद काकु हो।
अच्छा, रामप्रसाद काकु रे, ऊ त मेरो भिनाजु हो, मेरै घर चाहिँ बसेको 10-12 वर्ष भइसक्यो अहिलेसम्म।
फेरि मलाई काकुले त फेरि यहाँ गाउँमा हुने खाने केटी बिहे गरेर यो गाउँको सबैभन्दा राम्रो ठुलो छतले घर बनाएर बसेको थियो भन्छ त, घर चाहिँ पो बसिरहेको रहेछ।
अच्छा, अनि अघि नै भनेको होइन त, अनि काकु हो नि यहाँ हाम्रोमा घर चाहिँ बसेको छ भनेर 10-15 वर्ष त अहिले बाढी नै भइसक्यो नि।
घर चाहिँ बस्या भनेपछि मलाई घर देखाउ त, घर देखाउ सम्झी, घर देखाउ, आऊ।
कस्तो सम्झी, घर नपताएको ल जाउँ, म घर देखाइदिन्छु। कस्तो नपताइरहेको तिमी,
ए सम्झी, यो चाहिँ उता लग न, ल हिँड न लग।
जाउँ न जाउँ।
भनेपछि हाम्रो यो काका भन्ने चाहिँ तिम्रो घरमा बसेर 10-12 वर्ष भइसक्यो।
ए सम्धि, कस्तो कस्तो तिमी एउटै कुरा दुई तिनचोटि नदोहोऱ्याउन हिँड न हिँड।
यो सुलीले नि दिक्क लागिसक्यो भने कुखुराले पनि कति हग्न सक्यो हौ। सुली सोर्दा सोर्दा जिन्दगी जाने भयो। अब दसैँ आउनु लागिरहेको छ नि, यो कुखुराहरू जति छ त्यसलाई लोकलसँग स्वाँ परेर खानुपर्छ, अनि थाहा हुन्छ।
आले।
ओहो च्याम्बा दाजै, मुला उखाली भ्याइयो?
उखालेर त भ्याइसक्यो कि आले? भेना चाहिँ कता छ अहिले? खै देख्दिन त।
को भेना?
कस्तो आले, तेरो दिमागमा सुली भएर चाहिँ के हो? हाम्रो यहाँ रामप्रसाद भिनाजु भने क्या, खै अहिले?
ए रामप्रसाद भेना भन्नुभएको? उहाँको त दुईटा समाचार आएको छ, एउटा राम्रो एउटा नराम्रो। कुन सुन्नुहुन्छ पहिला भन्नु?
पहिला तितै खाइदिउँ आले, गुलियो अनि त्यसपछि खाउँला। पहिला नराम्रै भन्न त सुरुमा।
पहिला तितो समाचार सुन्नुहोस्। रामप्रसादको बुढी यानि कि हाम्रो दिदी पहिला जानुभयो।
के भन्छ आले त, हुने कुरा गरै त। हाम्रो दिदी पहिला जान सक्दैन, बाटी पो छ त।
खै दाजु, बाठी हो कि लाठी हो, भएको कुरा भने हो क्या रे? पत्यार लाग्दैन भने राम्रो कुरा नि भन्दिनँ।
छाड्दे आले, छाड्दे, त्यो पछि कुरा गरौँला, अहिले चाहिँ राम्रो कुरा सुना त ला।
जसले हाम्रो दिदीलाई भगायो त्यसको बुढीलाई हाम्रो भेनाले भगायो, त्यही हो गुड न्युज। हाम्रो भेना पनि के कम भगाइदियो।
यानि कि काका नि पहिला काकी नि पहिला भनेपछि म यहाँ बसे के काम लाग्यो? म त जान्छु काठमाडौँतिर साम्दी, अहिले माथिल्लो बाटोतिर भेटाए।
कस्तो को पहिला गएको को पहिला नगएको, आफ्नो त मुला पकाउनु छ, म त मुला पकाउनतिर गएँ।
A few moments later.
अच्छा साम्दी, बाटोमा मुद्दा जान्छु भनेर आएर मुला धोएर बसिरहेको रहेछ।
कस्तो साथी, इमर्जेन्सी काम पऱ्यो, म त आइदिएको मुला धुन, आऊ तिमी पनि धुन बारू।
ना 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 ना, म त मुला सुला धुँदैन साम्दी, म त काठमाडौँ जान लागेको। जाने होइन साम्दी? जाने भए जाउँ क्यारे।
कस्तो मेरो त धेरै काम छ साम्दी, म त जाँदैन, भोलितिर जान्छ, तिमी जाऊ, भोलि उतै भेटौँला।
ए नजाने भनेपछि ल भोलितिर आउन है, भोलितिर भेटौँला, दसैँ ससैँ उतै मनाउला, यता हुँदैन होला होइन। ल साम्दी म चाहिँ लागेँ, ल राम्रोसित बस।
ल ल साम्दी जाऊ, बाटो टाढा छ, अब उतैतिर भेटौँला काठमाडौँतिरै भोलि। अब बिस्तारै जानु नि।
ल साम्दी राम्रोसित बस, भोलितिर भेटौँला है। ल।
A few moments later.
ए दाइ, मेरो 500 आयो।
अच्छा आलेलाई चाहिँ अहिले खतरा दबाए जस्तो छ। फर्क्यौ न आले, म तास हेर्दैछु, तिमी आवेशमा नआउ न, जोसमा होस नगुमाउन आले।
जोसमा होस् होइन, देखाउनु न देखाउनु तपाईँको पनि।
अच्छा एउटा त आयो, दुईटा, अच्छा तिनटा नि आयो। अच्छा आले हार्ने भो जस्तो छ अहिले। मेरो नि 500 आयो। ए लु मेरो नि एउटा बाघ आयो।
लु मेरो पनि अर्को बाघ आयो।
आलेको पैसा के खाइदिने, जित्नेमै हो कान्छा। ल सो गर्ने मैले, ल देखा नि त तास।
जित्ने मै हो च्याम्बा दाइ, ल हेर्नु अब पैसा मेरै त होला नि होइन च्याम्बा दाइ?
हेरौँ न कसको हुन्छ आले कान्छा। आले आचाले किन हुन्छ यो आले?
पैसा किन चोरेको दिनु है?
आचाले अहिले भ्वाक्क हानेर फ्वाक्क सुताइदिन्छ। मैले भर्खर तासमा जित्या पैसा होइन, कसरी चोरेको भयो?
छिटो दिनु है, अहिले मम्मीलाई भनिदिन्छु। अनि
अहिलेसम्म मान्छे हानेको छैन, हाने मान्छे बाँच्या छैन। तँ आले खान्छ भनेर झन् बिस्तारै हानेको छु। आफूले तासमा जित्या पैसा त मलाई चोर दोष भनेर लाउने। अच्छा
गोल्डेन वाकको कसम, आज त सोल्टीलाई बोलाएर जक्सनमा वाइल्ड गोल्डेन वाक हान्नुपर्छ, दसैँ खतरा मनाउनु पर्छ आज त गोल्डेन वाक हानेर। ल सोल्टी पो गाउँबाट आयो कि आएन, एक कल हानिदिनु पर्यो।
सोल्टीले कल गरेछ नि त। अनि सोल्टी के भयो भन न।
अनि सोल्टी गाउँबाट फर्किने भयौँ कि नभयौँ?
ए भइङ भइङ सोल्टी भइङ, हिजै मात्र आएको म गाउँबाट।
अनि गोल्डेन वाकको कसम के, अब हामी दसैँ नमनाउने भने भेटौँ भनेको झन् जक्सनमा गएर गोल्डेन वाक हान्नुपर्छ के। आउनु त जक्सनमा।
आम्बो हो र सोल्टी, गोल्डन वाक नै हान्ने हो त। ल नि त ल, म एकछिनमा आउँछु नि त, सुरु गरिहाल्नुपर्छ है सोल्टी। ल अहिले राखिदिएँ मैले।
ल ल ल ल, अब गएर गोल्डेन वाकको चाङ लगाउने हो के। गोल्डेन वाकको कसम कस्तो उडिरहेको छु के म। सोल्टी
हजुर।
गोल्डेन वाकको कसम सोल्टी म उडिरहेको छु के।
अनि कि सोल्टी, म पनि त हो नि गुडिरहेको छु के। अनि कि सोल्टी, तिमी उडिरहेको, म चाहिँ गुडिरहेको के। अनि सोल्टी, सोल्टी
भन्।
सोल्टी ठोकिन्ला है, ठोकिन्ला है, पखेटा अलिक फिजाउ फिजाउ, अलिक साइड लगा, गुडाइ कम भयो जस्तो छ सोल्टीको। Side side side.
हो र हो र, ल ल ल ल ल चुई, ल ल ल ल यता चुई, ल ल ल ल ल।
धन्दै एक्सिडेन्ट भएको तिम्रो। ल अब चाहिँ बाँच्यो बाँच्यो, ल उडिरहेको उडिरहेको।
ऊ सोल्टी ऊ ऊ ऊ ऊ
के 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 के
ऊ के ऊ तिम्रो पछाडि ट्राफिक आयो के, कुदौ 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 एनी how कुदौ।
हो त रहेछ।
अब त ट्राफिक कट अफ भइसक्यो। ठिक छ ठिक छ ठिक छ। गोल्डेन वाकको कसम म उडिरहेको छु के। के हो के हो, म उडिरहेको छु भन्ने थाहा छैन?
उडिरहेछौ के, एकदम बवाल उडिरहेछौ के।
के हुँ फेरि, के हुँ फेरि, औँला सौँला भातिम तेरो फेरि।
सोल्टीलाई गोल्डन वाक बढी चढ्यो जस्तो छ, अब नखाऊ, पुग्यो यति भयो।
गोल्डेन वाकको कसम म उडिरहेको छु के। म खाउँ कि नखाउँ त मलाई सिकाउने को हो? दिउँ फेरि यसले।
होइन सोल्टी, अब त अति हेऱ्यो के, चुदिने भने हो क्या हो? तिमी उड्या मान्छे तल झर त, तल झर।
त गुडिरा मान्छे माथि उडेर आइज नसक्छ त।
ल आए ल आए ल आए, के गर्छस् के गर्छस् के गर्छस् सोल्टी?
के गर्छु नि खोज्या हो?
मैले खोजेँ होइन, सुरुमा तैँले खोजे होइन?
हो।
सोल्टी हो।
दशैं जस्तो महान चाडपर्वलाई खेलुवा नठानिकन जुवा तास चाड रक्सी झैझगडा गरेर नमनाइदिनुहोला। दशैं त हाम्रा परम्परागतदेखि चलिआएको ठुलो महान चाडपर्व हो। त्यसैले परिवारसँग मिलेर एकापसमा सबैसँग मिलेर यो मनोरञ्जनका साथ दशैं मनाइदिनु हुन अनुरोध गर्दछु र सबैलाई यस आउने 2078 सालको दशैंको बडा शुभकामना दिन चाहन्छौँ। धन्यवाद।